काम साँच्चै नै गाह्रो छ।
उम्,
बरु ज्यालामा लाग्नेले पनि यसरी गर्दैन होला, हामी त्यति मनभित्रको गर्दैछौँ। किनभने
त्यत्रो काम गरेछन् श्रमदानले, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि तपाईँहरू के भन्ने?
एकदमै धेरै प्रत्येक झाडी नै पछि तपाईँको यो लागु पदार्थ, यो सिरिन्जहरूदेखि लिएर प्रत्येक यो ट्याब्लेटको खोलहरू होइन सबै देखियो।
उम्, उम्,
अनि लास्ट बिहान 11 बजीदेखि खटेको, जिउ चाहिँ थाक्यो, मन अझै थाकेको छैन।
उम्।
कुरो यस्तो छ सर।
अनि यहाँ काम गर्दाखेरि के के उपहारहरू भेट्नुभयो?
उपहारहरू अघि नै भन्छु नि, सिरिन्जदेखि लिएर सबै होइन, गाँजाको पोकाहरू, त्यो गाँजा खाँदा खाँदै कोहीले झोला छोडेर खाएको झोलाहरू होइन, अनि त्यहाँबाट धेरै चिजहरू भेटियो, देखियो भनौँ न।
उम्, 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 उम्,
रगत चाहिँ आलो नै रगत। ऊ त्यो ब्याग कस्तो छुट्न लाग्यो है पुनमजी? ए अँ ल। अनि रगत आलै भेटियो होइन, सिरिन्ज हान्नेहरू धेरै हुँदैछ।
उम्,
अनि के भन्छ अरू त त्यो चितुवाको डोबहरू पनि भेटियो, पाइलाहरू है, चितुवाहरू पनि आउँदो रहेछ।
उम्। चितुवा प्रत्यक्ष चाहिँ भेटिएको छैन।
हामीले चाहिँ प्रत्यक्ष देखाएको छैन। त्यहाँ यहाँको गोठालो आमैहरूले भनेअनुसार चाहिँ चितुवाले 7वटासम्म बाख्रा खाएको छ अरे।
अँ,
7वटा भन्नाले एकै दिनमा होइन कि अहिलेसम्म 7वटा खायो भन्छ क्या।
अँ। भनेपछि तपाईँहरूलाई भेट्यो भने नमस्ते गर्छ कि क्या हो?
यत्रो धेरैजना छ, ऊ त मान्छे धेरै देखेपछि भागिहाल्छ नि होइन। त्यो पनि हामीले यसरी फाँड्दै गएपछि उसको ठाउँ लिएर पुगेपछि त ऊ बास सर्छ अरे क्या उसले, त्यस्तो पनि होला।
अँ। ए अनि अहिलेसम्म यो शनिबारदेखि आजसम्म पाँचौँ दिन भयो।
पाँचौँ दिन
अँ। अनि कस्तो भइराखेको छ यहाँ काम, प्रतिक्रियाहरू कस्तो आइराखेको छ?
काम कतै कतै प्रतिक्रिया राम्रो पनि छ, कतै कतै त्यही त नि, घरै बसेर अरूको विरोध गर्नेहरूले चाहिँ
सिरकभित्र पसेर कमेन्ट ठोक्नेहरूले?
सिरक भित्र बसेर कमेन्ट ठोक्नेहरूले चाहिँ त्यो झार उखेलेर के हुन्छ र, यो झार हो र हेर्नु त, यो हाम्रो यो हतियारले झार काट्ने हो र होइन नि होइन।
उम्,
हामीले कसरी काम गरेका छौँ तपाईँले पहिला भिडियो पनि खिचेका होला पक्कै दिनभरिमा होइन।
उम्, उम्,
त्यो भएको भएर काम साँच्चै नै गाह्रो छ।
उम्,
बरु ज्यालामा लाग्नेले पनि यसरी गर्दैन होला, हामी त्यति मनभित्रको गर्दैछौँ। किन भन्दा यो भनेर हामीले देश बनाउने अभियान हो नि त, त्यो भएको भएर पनि होला सायद।
उम्, उम्। अनि सहभागी कति हुँदैछन्, के छन्?
सहभागी यस्तो छ सर, सुरुको दिनमा 300 हाराहारी थियो, अनि दोस्रो दिनमा हामी आइतबार 7जना 8जना थियो, सोमबार 15जना जति थियो, मङ्गलबार त्यही 15-18 जनै थियो।
उम्, उम्, उम्,
आज बुधबार होइन सर, आज बुधबार हामी 12-14 जना छौँ
उम्। भनेपछि निरन्तर मजाले काम भइराखेको छ।
भइरहेछ। यहाँ त हाम्रो 5जना भए पनि मिनिमम 5जना भए हुन्छ क्या, किन भन्दा कन्टिन्युटी भन्ने चिज चाहिँ हामी दिन्छौँ।
उम्, उम्,
जस्तो हाम्रो साथीहरू मध्येमा पनि अलि ध्यान दिनु है, साथीहरू मध्येमा पनि जो जो भ्याउनुहुन्छ, जस्तो म 5 दिनसम्म रेगुलर आएँ नि होइन, भोलि मेरो काम पर्न सक्यो भने म नआउँदा भयो, अरू कोही आउँछ, कसैले ह्यान्डल गर्छ होइन।
उम्, उम्,
अहिले चाहिँ मैले नै लिडिङ गरेर भएर म चाहिँ रेगुलर आइरहेको छु, आफ्नो अफिस छोडी छोडी, काम छोडी छोडी होइन।
उम्,
सकेसम्म अरू साथीहरूलाई नै देश बनाउने काममा चाहिँ अलि प्रायोरिटी नै दिनु होला भन्छु म, किन भन्दा आफ्नो काम भनेको त पछि जहिले गर्दा नि हुन्छ नि त होइन।
उम्,
त्यो हो। हुन त मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, धेरै पैसा लोभले आफ्नो अफिसतिर दौडिने होइन, यता देश बनाउनुतिर लाग्नुपर्छ भन्छु म त।
उम्,
हर्क साम्पाङजीले पहिला जे भन्नुहुन्थ्यो नि, स्कुल त जम्मा 3 दिन लाग्छ भन्दैछ हाम्रो पार्टीले, 4 दिन त ट्रायल हो पुरै, कलेज लेभलको होस् कि स्कुल लेभलको होस्, सबैको प्र्याक्टिकल हुन्छ सर भोलि पर्सि है।
उम्, उम्, उम्। अनि अब यो कति दिन लाग्ने के छ?
हामीले चाहिँ खास 1 महिनामा सक्छ कि भन्ने आँट चाहिँ गरेका छौँ, तर यो 10-15 जनाले 1 महिना नसकिँदैछ सर रेगुलर गर्दा पनि। हामी शनिबार शनिबार गर्दाखेरि 300 जना नै भए पनि कति नै हुन्छ र हप्तामा के अरे महिनामा जम्मा 4 शनिबार त हो, बाँकी त ऊ ढिकै बस्छ होइन।
उम्, उम्,
त्यो भएको भएर यसरी चाहिँ भ्याउँदैन भन्ने हिसाबले मैले साथीहरूलाई भनेर कन्टिन्युटी दिनलाई मैले नै अफर के अरे ऊ राखे हो, रिक्वेस्ट गरे हो। साथीहरूले हुन्छ गर्नु न भने भएर नि हामीले गरेर हो, त्यो पनि हो। अर्को कुरो अस्ति हामीले कालीमाटीको पुलिस चौकी नि गरिसकेका देख्नु भएको छ तपाईँहरूले, अन्तको भन्दा एकदम खतरा काम भएको छ कालीमाटीमा पनि।
उम्, उम्,
त्यो काम पनि हामीले रेगुलर गर्दाखेरि 8 दिन लाग्यो हो सर।
उम्,
अब हामीले कसरी बुझ्नु पर्यो भन्दा यदि हामीले शनिबार शनिबार मात्रै गरे भए त्यो 2 महिना लाग्थ्यो क्या हामीलाई है।
उम्, उम्,
8 दिन भनेको त 2 महिना त हो नि होइन, महिनामा 4 दिन भन्दा हुँदैन, 4 शनिबार बाहेक।
उम्, उम्, उम्,
अनि यसरी भ्याउँदैन भनेर अनि कालीमाटी चाहिँ छिटोभन्दा छिटो तयारी गर्नको लागि हामीले अस्ति एउटा बिल्डिङ है, फेरि अर्को बिल्डिङ त अरूले बनाइरहेछ, तर सरसफाइ त हामीले गरे हो होइन।
भन्दा नि फेरि अरूले सुन्दाखेरि सरसफाइ के नै होला र भन्ला। एउटा बाइक उचाल्नै 5-7 जना चाहिन्छ होइन, त्यहाँ चाहिँ अब 200-300 बाइक डढाएको थियो सबै उ गर्दा टाइम लाग्यो टन्नै। 8 दिन फुल खट्यायो हामीले कालीमाटीमा नि। यहाँ लगभग एकदम छिटो सक्यो भने 1 महिना हो सर। अब त्यो मान्छे कतिजना हुन्छ त्यसमै डिपेन्ड अन हुन्छ होइन। अलि ढिलै भयो भने 2 महिना पनि लाग्ने जस्तो स्थिति छ।
अनि अन्तिममा के अपिल गर्न चाहनुहुन्छ, आह्वान गर्न चाहनुहुन्छ?
सबै श्रमदाताज्यूहरू मात्रै नभइकन, हुन त काममा आएपछि सबै श्रमदाता भइहाल्यो होइन। अनि अझ हाम्रो श्रम संस्कृति पार्टीको त सबैजना आउनु नै भइहाल्यो। अनि यो देश बनाउने काममा चाहिँ कुनै एउटा काम चाहिँ श्रमदानको काम काङ्ग्रेसले राखे भए पनि हामी सबैजना जाउँ क्या, एमाले राख्यो भने जाउँ, माओवादीले राख्यो भने जाउँ, सब जसले राख्यो भने अहिले हामीले राखिरहेको छौँ, सबैजना आउनु हुन अनुरोध गर्दछु। यसरी जुट्यो भने मात्रै काम छिटो हुन्छ है। पछि बरु हाम्रो पार्टीलाई भोट दिने नदिने उसको इच्छा कुरो रह्यो होइन। देश विकास गर्नको लागि सबैजना एकजुट हुनुपर्छ भन्न चाहन्छु।
जय श्रमदान।
सर के छ त, थाकियो
के थाक्नु सर, नेपालै फाड्ने हो सर। अब
चाहिँ?
नेपाल झाडी मुक्त बनाउने हो, झाडी मुक्त, लागु औषध सेवन गर्नेहरू लुक्ने ठाउँ मुक्त बनाउने। त्यो चाहिँ टियु किर्तिपुरको कम्पाउन्डको यो जङ्गलमा चाहिँ एकदमै धेरै लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूको चाहिँ अखडा बनेको रहेछ क्या। धेरै भेटियो सफा गर्ने क्रममा हो।
अनि तपाईँहरूले त्यस्तो अखडा भत्काइदिएको हो, त्यसो गर्नुहुन्छ त?
यो झाडी फाड्यो भने चाहिँ त्यस्तोहरू पनि अलिकति कम हुने, यसो अब पुलिसहरूले सिआइडीहरूले यसो हेर्न वारीदेखि पारीसम्म देख्ने होइन, छर्लङ्ग भएपछि अलिकति उनीहरूलाई पनि सजिलो भयो। यो खुल्ला भएपछि अरूलाई त त्यतिकै सजिलो नै भयो। र त्यो आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि पनि यो झाडीहरू कम भएपछि चाहिँ सजिलो हुने देखिन्छ।
भनेपछि यहाँ लागु पदार्थ दुर्व्यसनी सेवन गर्नेमा चाहिँ भक्कु भेटियो।
एकदमै धेरै प्रत्येक झाडी नै पछि तपाईँको यो लागु पदार्थ, यो सिरिन्जहरूदेखि लिएर प्रत्येक यो ट्याब्लेटको खोलहरू होइन सबै देखियो। त्यस कारणले गर्दा तिनीहरू सबै लागु पदार्थको लागि नै युज गरेको भन्ने हाम्रो ठम्मै हो। किनभने यहाँ अब हस्पिटलले ल्याएर फाल्ने कुरो भएन यो ठाउँमा होइन। यो चाहिँ लागु पदार्थ सेवन गर्ने केटाकेटीहरूले नै फालेको देखिन्छ। एकदमै धेरै, एकदमै धेरै, सोचेको भन्दा धेरै। म सोचेकै थिइनँ यो किर्तिपुरको एरियामा चाहिँ यस्तो छ भनेर। यो फोहोर मैला त देखेको थिएँ मैले, दिसा पिसाब गर्ने दायाँ बायाँ त्यो मात्रै होला भनेको, भित्रभित्र चाहिँ यस्ता किसिमका अपराधिक क्रियाकलापहरू पनि हुने गर्दो रहेछ है।
भनेपछि उहाँहरूको विरुद्धमा दुःखको काम गर्नुभएछ नि तपाईँहरूले।
त्यही त उनीहरूले अब त्यो चाहिँ अब दुःखको भन्ने कि सुखको भन्ने, उनीहरूको लागि त अब आफ्नो प्यासलाई रोक्ने काम गर्यो भने त अब उनीहरूको लागि दुःख नै हो होइन, आफ्नो प्यास मेटाउन पाएन। तर त्यो चाहिँ एकदम दुर्व्यसन चाहिँ गर्न चाहिँ हुँदैन। उनीहरूलाई केही समयको लागि दुःख भए पनि भविष्यको लागि राम्रो हुन्छ।
भनिसकेपछि एकदमै झाडी पछि चाहिँ यहाँ बबाल।
झाडी पछि हेर्नुहोस् न, यहाँ रक्सीको बोतलहरूदेखि लिएर बियरको बोतलहरू, तपाईँको विभिन्न किसिमका सिरिन्जहरू, ट्याब्लेटको खोलहरू प्रत्येक झाडी पछि त्यो किसिमको चाहिँ एकदमै धेरै देखियो। यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ कुनै एउटा एकान्त ठाउँको जङ्गल होइन, यो चाहिँ काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका होला होइन, र नेपालको पहिलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा रहेको जङ्गल कम्पाउन्डभित्र
किर्तिपुर नगरपालिका। पहिला त यो त गार्डन बगैँचा,
हो। अब यसलाई चाहिँ होइन अब विभिन्न किसिमको यो अव्यवस्थित तरिकाले सञ्चालन गरेपछि यो गार्डन पनि जङ्गलको रूपमा परिणत भएको देखिन्छ। प्रत्येक यो फुलहरू धेरै भेटियो यहाँनिर, तर अव्यवस्थित भएर रुख भइसकेको झाडी
जहाँ चाहिँ दुर्व्यसनीहरू अथवा लागु पदार्थ सेवन गर्नेहरूको अखाडा बन्यो अहिले।
हो, त्यो त्यस्तो अखडा भएको छ। यसमा एकदम एकदम यो पहिलो कुरो त यो जग्गाको यत्रो ठुलो कम्पाउन्डको एकदमै दुरुपयोग भइरहेछ, सदुपयोग भएको छैन।
सदुपयोग हुने ठाउँमा दुरुपयोग चाहिँ भयो।
त्यही माथि पनि पहिलो नम्बरमा खेर गएको छ।
खेर गएको छ, पहिला त खेर गएको छ,
त्यो खेर गएको ठाउँमा चाहिँ फेरि लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूले गर्दाखेरि एकदम दुरुपयोग भएको चाहिँ देखिन्छ होइन।
दुरुपयोग भएको छ।
यसमा चाहिँ त्रिभुवन युनिभर्सिटीको उपकुलपतिले एकदमै ध्यान दिनुपर्ने देखिन्छ।
न कलेजको विद्यार्थीहरू आएर, शिक्षकहरू टिचरहरू नै आएर पनि त्यसो गर्दैछन् कि
यो अब को को आछ भन्ने कुरो अब त्यहाँ हामीले यसो सोधपुछ गर्दाखेरि अब विभिन्न किसिमको अब जिम्मेवारी व्यक्तिहरू पनि आएर त्यो गरेको छ भन्ने कुराहरू पनि पाइयो होइन। अब नाम नखुलौँ के नखुलौँ, यो पद सद नखुलौँ होइन, त्यस्तो व्यक्तिहरू पनि आउने गरेको पाइन्छ भन्ने कुरो हो।
ए
तपाईँहरूले यसो खबर गर्नु यताउति गर्नु न प्रशासनमा सम्बन्धित निकायमा भन्दाखेरि चाहिँ अब उनीहरू नै त्यस्तो खालको हुन्छ भन्ने कुरा नि पाइयो होइन।
ए
अब प्रशासन हामीले खबर गरे पनि हामीलाई चाहिँ एट्याक गर्ने टाइपकोहरू हुने होइन, अनि खबर गरे पनि सम्बन्धित निकायहरू नआउने, प्रहरी प्रशासनहरू नआउने किसिमकोहरू चाहिँ गुनासोहरू नि हामीले त्यहाँ हिजो बुझ्दाखेरि त्यहाँको सेक्युरिटी गार्डसँग पाइयो।
ए भनिसकेपछि यहाँ तपाईँहरूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
यो हामीले चाहिँ एक त अब यो
अब यहाँ त ठुलो पार्क अथवा गार्डन बनाउने भन्ने सोच छ होइन सर?
शिक्षा तथा प्रविधि मन्त्री हाम्रो महावीर पुनको, डाक्टर महावीर पुनको नेतृत्वमा भएको एउटा निर्णय, यो किर्तिपुरमा रहेको अव्यवस्थित जङ्गललाई चाहिँ एउटा पार्क झाडीलाई फोडफाड गरेर चाहिँ एउटा व्यवस्थित पार्क बनाउने योजना अन्तर्गत हामीले चाहिँ पहिलो चरणमा चाहिँ सरसफाइ गर्ने, झाडी क्लियर गर्ने काम चाहिँ गरिरहेको छौँ।
नेतृत्वमा झाडीहरूलाई आज सरासर यहाँ श्रमदान गरेको 5 दिन भयो नि त,
सरासर यो 2082 साल असोज महिनाको 25 गते शनिबारदेखि सुरु भएको छ।
शनिबारदेखि
निरन्तर रूपमा दैनिक रूपमा काम भइरहेछ। प्रत्येक शनिबार चाहिँ अलिकति व्यापक भेला हुन्छ, अरू दिन चाहिँ हामी भ्याउने जति रेगुलर रूपमा चाहिँ फुर्सद भएको जति, समय भएको जति चाहिँ आएर श्रमदान गर्ने गरेको पाइन्छ।
फुर्सद भएको जति।
जुन चाहिँ
यो चाहिँ बिहान 11 बजीदेखि सुरु हुन्छ नि
11 बजेदेखि 4 बजीसम्म काम गर्ने हो। 4 बजे ढ्याक्क कसले स्पोन्सर गर्नुहुन्छ खाजा, स्पोन्सर गर्ने खाजा खाने हो, स्पोन्सर नभई खाजा चाहिँ यसो चिया बिस्कुट खाएर जाने गरिन्छ।
भनेपछि रमाइलो भइराखेको छ।
एकदम रमाइलो भइरहेछ। र कोही अब यसो स्पोन्सर सहयोग गर्नु इच्छा भएको व्यक्तिहरूले चाहिँ यसो श्रमदाताहरूलाई खाजा खानको लागि पनि सहयोग गर्न सक्नुहुन्छ।
मनको धनी हुनुहुन्छ र फेरि मनको मात्र भएन, त्यो त पैसाको धनी पनि हुनु पर्यो।
मनको धनी व्यक्तिहरूले पैसाको पनि धनी हुनु पर्यो होइन, मिलाएर होइन। त्यस्तो छ कुरो चाहिँ, हामी चाहिँ श्रमदान गर्ने हो, त्यस्तै छ भनौँ न।
भनिसकेपछि अब यो कति दिन जाला त के छ सर यो?
यो अब छिटै नै सघाउने भन्ने योजना चाहिँ रहेछ होइन। अब कति दिन जान्छ भन्ने कुरो चाहिँ अब गर्दै जाने हो, हेरौँ सकेसम्म चाँडै गर्ने हो। यो फाँडिसकेपछि चाहिँ अब यसको डिपिआरहरू होला, के के होला, त्यसपछि पार्क कति लगानी, कति बजेटिङहरू पनि हुन्छ, कति श्रम चाहिने हो, सम्पूर्ण डिपिआरहरू त्यसपछि तयार होला।
कति श्रम, कति श्रम
अहिले चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ झाडी फाड्ने कार्यक्रम भइरहेछ, सकेसम्म छिटो सघाउने।
भनेपछि खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी भित्रै मनबाट चाहिँ यो फोटोबाट एकदम प्रेरणा पाएर प्रभावित भएर चाहिँ हामी आएको मान्छे हो। कसैले नजा भन्दा जा भन्दा त हलचल गर्ने मान्छे होइन, त्यस्तो खालको
भनिसकेपछि अब यो फाँडी हानिसक्ने, पुरै कम्प्लिट गर्ने, उत्कृष्ट नेपालकै उत्कृष्ट बगैँचा बनाइ छोड्ने।
पुरै पुरै क्लियर हान्ने हो। आज चाहिँ नेपालकै उत्कृष्ट अब बगैँचा बनाउने भन्ने योजना पनि छ, त्यसमा चाहिँ हाम्रो ऐक्यबद्धता र हाम्रो श्रमदान हुनेछ।
श्रमदान चाहिँ हाम्रो तर्फबाट हुन्छ।
हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिम र हाम्रो किर्तिपुरको राजमान मानव सरसँग कोअर्डिनेसन गरेर सम्पूर्ण व्यक्तिहरू चाहिँ स्वतन्त्र व्यक्तिदेखि लिएर अन्य जुनसुकै पनि व्यक्तिहरू आएर श्रमदानमा चाहिँ सहभागी हुन सक्नुहुन्छ।
ल नवीनजी के छ हालखबर?
ठिक छ सर, नमस्कार। हजुर
अनि श्रम गरियो?
हजुर, हामी आज लगभग 4-5 दिन भयो क्या है, हामी शनिबारदेखि कन्टिन्यू लागिरहेको छौँ। जो राम्रो राम्रो भइरहेछ, हेर्दा पनि कस्तो आनन्द आउने कि पहिला कति झाडी थियो, अहिले सफा गरिसकेपछि अरूले हेर्दा नि यहाँ बाटोमा हिँड्ने मान्छेहरूले पनि धेरै राम्रो कमेन्टहरू दिनुभयो र धन्यवाद भन्नुभयो।
कस्तो कमेन्ट दिनुभयो?
ओहो, पहिला कस्तो यहाँ बाघ हिँड्ने, चितुवा हिँड्ने ठाउँमा तपाईँहरूले कस्तो राम्रो बनाउनु भएछ, राम्रो बन्दैछ भन्ने कम्प्लिमेन्ट दिँदा नि खुसी लाग्छ। अनि साथीहरू चाहिँ घरमा बसेर विरोध गर्ने, अनि त्यसपछि अलिक मन खल्लो हुने कि दिनभरि काम गऱ्यो, घरमा गएर जाँदै
घरमा बसेर मात्र होइन ल, सिरोकभित्र पसेर सिरानी लाएर
सिरानी लाएर कमेन्ट हान्ने, बरु कमेन्ट हान्नुभन्दा बरु यहाँ आउनु, एउटा यसो एउटा रुख काट्नु, यो झाडी फाल्नु। यो पछि के सर, यो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो पछि आफ्नो छोरा नाति नातिनालाई के कसले गर्यो भन्दा हामीले गर्यो भन्दाखेरि नाति नातिनाहरू छोराछोरीहरू कति खुसी हुन्छन् होला। ओहो, मेरो बाउ त मेरो आमा त मेरो बाउ आमाले पो बनाएर रहेछ त यो भन्ने एउटा हुन्छ, देशको लागि एउटा योगदान हो।
अथवा देशको लागि योगदान दिएको रहेछ।
अब त्यसपछि पछि यहाँ कमेन्ट मात्र गर्ने, विरोध गर्नेको छोराछोरीले बा त्यहाँ किर्तिपुरमा त्यत्रो हामी यहाँ 462 432 रोपनीमा ऊ गर्दैछौँ, तपाईँहरू श्रमदान गर्दैछौँ, तपाईँहरूको छोराछोरीले बा त्यत्रो काम भएर श्रमदान भइरहेको बेला तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो भनेर क्वेसन गर्दै गर्दा आमा बा आमा दाजुभाइ होइन, तपाईँहरू यत्रो त्यत्रो काम गरेछन् श्रमदानले, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि तपाईँहरू के भन्ने?
32 रोपनी श्रमदान गर्दैछौँ। अथवा आमा दाजुभाइ दिदीबहिनी।
छोरी म सिरकमुनि बसेर कमेन्ट हान्दै थिएँ, तिनीहरूको विरोध गर्दै थिएँ भन्दाखेरि तपाईँको छोराछोरीले के सिक्ने होइन? यो विरोध भन्दा पनि आउनु हातेमालो गर्ने हो होइन। यो देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने कुरा बुझ्नु पर्यो होइन। यो हातेमालो गरौँ आजै सच्चाएर आफूलाई। होला तपाईँमा केही गल्ती होला, ममा केही गल्ती होला, तर यो एकअर्काको विरोध गर्ने भन्दा नि एकअर्कासँग हातेमालो गरेर हिँड्ने बेला हो यो होइन। विरोध नगरौँ, त्यही भन्न चाहन्छु सर।
अनि यहाँ लागु पदार्थ दुर्व्यसनीको धेरै त्यहाँ के के भेट्नुभयो भन्ने कुरा छ, के छ?
हामीले सर तपाईँको यो ऊहरू सिरिन्जहरू यहाँ कति हो कति हो अब त्यो देखाएर नि ट्याब्लेटको खोल, यो कसको गल्ती हो यो होइन।
सिरिन्ज, ट्याब्लेटको खोल, बोतल, रक्सीको बोतलहरू होइन?
यहाँ अब झारै पछि ए सर तपाईँ झारै पछि कति हो कति तपाईँको, हामीले त कुनै कुनै आज चाहिँ अलिकति जलाइदिउँ त्यहाँ, नभए अरू भर्खरको भर्खरको जलाइदिउँ, नभए हामीले चाहिँ त्यता त होइन यो छुनुहुन्न भनेर त्यतिकै छोडिदिएछौँ त्यहाँ।
झारी पछि भेटियो अरे हो, झारी पछि। त्यो चाहिँ आलो भएर भर्खरको भएर।
कति हो कति हो, यस्तो चाहिँ नगरौँ हेर्नुहोस् होइन। अब
यो त त्रिभुवन युनिभर्सिटी विश्वविद्यालयको ठाउँ क्षेत्र।
विश्वविद्यालयको ठाउँ यो त एउटा लाज मर्नु कुरो हो, यो त विश्वविद्यालयले नै लाज मान्नुपर्छ यो कुरोमा। होला विश्वविद्यालयको हात छैन होला योमा यस्तो गराउनलाई, तैपनि विश्वविद्यालयको जग्गा भइसकेपछि आफ्नो क्षेत्रभित्र हेर्नु पर्दैन होला।
आफ्नो क्षेत्रभित्र भएपछि।
फेरि अब यत्रो ठुलो जग्गा छ, हामीले कहाँ कहाँ हेर्ने कसो कसो गरी हेर्ने भन्ने कुरो आउला फेरि विश्वविद्यालयको। तैपनि यत्रा कति छन् कति छन् यहाँ सिरिन्ज, अनि एक भन्नु पर्यो नि ल यहाँ यस्तो यस्तो गर्नु भएन भनेर अलि ऊ पनि लाग्नु पर्यो। ए मेरो जग्गा हो हिँ गर्ने, आफ्नो जग्गामा त आफूले नि अलि ध्यान दिनु पर्यो नि त। त्यही भएर यो
भनिसकेपछि पहिलो त यो जग्गा खेर गएको छ, दोस्रो त यो जग्गाबाट दुरुपयोग भइराखेको छ।
दुरुपयोग भइरहेछ, धेरै दुरुपयोग भइरहेछ सर। त्यही भएर हामीले यो पार्क बनाउने भनेर लाइक गरिरहेको छौँ। आउनुहोस् सबैजना, घरमा बसेर कमेन्ट हान्ने विरोध गर्ने गर्नुभन्दा आउनुहोस् हातेमालो गरौँ, चिनजान हुन्छ एउटा मित्रता, मानव जातिको एउटा के भन्छ अब तपाईँको एउटा चिनजान हुन्छ, मित्रता हुन्छ, मर्दा पर्दा
सामाजिक अपनत्व हुन्छ भनौँ न।
हो सामाजिक अर्पण पनि हुन्छ। त्यही भएर आउनुहोस्, घरमा बसेर त्यो सिरक ओढेर दिनभरि सुतेर त्यो विरोध गर्दाखेरि हाम्रो मनोबल पनि अलिक घट्छ होइन। ओहो यत्रो अब मरिमरि काम गरेको छ, अनि घर गएर यसो फेसबुक खोल्दा चाहिँ ए हर्केका गोठालाहरू भन्ने, त्यो काम छैन त्यत्रो झाडीमा त्यो चाहिँ फाडेको छ भन्ने, टाइम पास गरेको छ भन्ने।
टाइम पास है, बेरोजगारी।
तपाईँ पनि आउनुहोस्, टाइम पास गरौँ, गफसफ गरौँ। तपाईँहरू घरमा बसेर मोबाइल चलाउनु भन्दा यहाँ आउनुहोस्। हामी डेली 11 बजे भेला हुन्छौँ यहाँ। 11 बजेबाट हामी लगभग 3-4 बजीसम्म काम गर्छौँ। आउनुहोस् भोलिदेखि मेरा सम्पूर्ण साथीहरू घरमा बसेर त्यो विरोध गर्ने काम नगरौँ भन्न चाहन्छु सर म।
अनि अब यो कति दिनमा सकिला, के छ नवीनजी?
यो अब हामी भोलिदेखि चाहिँ अलि मान्छेहरू अलि आउनुहुन्छ कि भन्ने कुरो छ। यो जग्गा अलि ठाउँ ठुलो छ सर, हामीसँग अलि औजारहरू नि त्यति भएन नि त, यस्ता यस्ता छन् नि, हान्दाखेरि फ्याट्ट यो यस्तो हुने। त्यही भएर अब जग्गा पनि ठुलो छ फेरि, अब 432 रोपनी छ, त्यही भएर हुन्छ होला।
रोपनी?
हामी एक अब फेरि अब तपाईँको तिहार पनि आउँदैछ, तिहारमा अब कोही फेरि कता जानुहुन्छ कोही कता जानुहुन्छ होला। जो 1-1.5 महिनामा हामी सक्ने कोसिस गर्छौँ सर।